चार पटकको विश्व च्याम्पियन इटाली लगातार तेस्रो पटक विश्वकपमा छनौट हुन असफल भएको छ। बोस्निया हर्जेगोभिनासँग पेनाल्टी सुटआउटमा पराजित भएपछि इटालीको यात्रा यतिमै टुङ्गिएको हो। यसअघि पनि इटाली 2018मा रुसको खेलमा र 2022मा कतारसँगको खेलमा हार खाँदै विश्वकपमा छनौट हुन सकेको थिएन। गैराती भएको खेलमा पियो एस्पोसिटोले पेनाल्टी बाहिर प्रहार गरे भने वारियन क्रिस्टान्तेको प्रहार क्रस बारमा लागेर फर्कियो। प्रशिक्षक जेनारो गुट्टसोको टोली 10 खेलाडीमा सीमित रहँदा पनि खेललाई पेनाल्टीसम्म तानेको थियो, तर अन्ततः हार बेहोर्नु पर्यो। इटालीले 15 मिनेटमा मोइज केनको गोलबाट अग्रता लिएको थियो। निकोलो बारेल्लाको दबावपछि गोलकिपर निकोला वासिल्जको गल्तीको फाइदा उठाउँदै केनले सुन्दर गोल गरेका थिए, तर पहिलो हाफको अन्त्यतिर अलेसान्द्रो बास्टोनी रातो कार्ड पाएपछि इटाली 10 खेलाडीमा सीमित भयो। त्यसपछि बोस्नियाले लगातार आक्रमण गर्यो। 79औं मिनेटमा एडिन जेकोको हेडर गोलकिपर जान लुइजी डोनारुम्माले रोके पनि रिबाउन्डमा हारिस तबाकोभिचले गोल गर्दै खेल बराबरीमा ल्याए। पेनाल्टी सुटआउटमा बोस्नियाका सबै खेलाडी सफल भए। बेन्जामिन ताहिरोभिच, तबाकोभिच, केरिम अलजबेगोभिच र स्मेर वज्रकतारेभिचले गोल गरे। इटालीका दुई प्रहार असफल भएपछि टोली बाहिरियो। बोस्निया हर्जेगोभिना आफ्नो इतिहासमा दोस्रो पटक मात्रै विश्वकपमा छनौट भएको हो। 40 वर्षीय कप्तान एडिन जेकोको नेतृत्वमा रहेको टोलीले यसपटक समूह बीमा क्यानाडा, कतार र स्विजरल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। इटालीका प्रशिक्षक गुट्टसो भावुक बन्दै आफ्नो भविष्यभन्दा टोलीको असफलता ठूलो भएको बताए। उनले भने, यो निकै पीडादायी छ, हामीलाई सम्पूर्ण इटालीलाई यो जित आवश्यक थियो। इटालियन फुटबल महासंघका प्रमुख गाब्रिए ग्राभिनाले भने पद नछाड्ने स्पष्ट पार्दै इटालियन फुटबल गम्भीर संकटमा पुगेको स्वीकार गरे। इटालीका विङ्गर लियोनार्डो स्पिनाजोलाले भने अब इटालियन बालबालिकाले फेरि विश्वकप इटाली बिना हेर्नुपर्नेछ। यता भिक्टर ज्योकोरेसको निर्णायक गोलले स्विडेनलाई पनि विश्वकपमा पुर्याएको छ। स्टकहोममा भएको रोमाञ्चक प्लेअफमा पोल्यान्डलाई 3-2 हराउँदै स्विडेन विश्वकपमा छनौट भएको हो। भिक्टर ज्योकेरेसले 88औं मिनेटमा गरेको गोल खेलको निर्णायक बनेको थियो। खेलको 19औं मिनेटमा यासिन अयारीको ब्याकहिल पासमा एन्टोनी एलाङ्गाले गोल गर्दै स्विडेनलाई अग्रता दिलाए, तर पोल्यान्डले 33औं मिनेटमा निकोला जालिप्स्कीको प्रहारमा बराबरी फर्कायो। पहिलो हाफको अन्त्यतिर स्विडेनले फेरि अग्रता बनायो। गुस्ताफ लागर बिएलकोले बेन्जामिन न्याग्रेनको फ्री किकमा हेडर गोल गरे। 55औं मिनेटमा पोल्यान्डका लागि स्विडिस्कीले बराबरी गोल फर्काए। खेलको अन्त्यतिर पोल्यान्डले जितको प्रयास गरे, तर भिक्टर लिन्देलोफको उत्कृष्ट क्लियरले गोल रोक्यो। त्यसपछि 88औं मिनेटमा ज्योकेरेसले गोल गर्दै स्विडेनको विश्वकप स्थान निश्चित गरे। यो जितसँगै स्विडेन समूह एफमा नेदरल्यान्ड्स, जापान र ट्युनिसियासँग खेल्नेछ। ज्योकेरेसले प्लेअफमा 4 गोल गर्दै स्विडेनलाई विश्वकपमा पुर्याए, जबकि समूह चरणमा उनी गोल गर्न असफल थिए। चोटका कारण केही स्टार खेलाडी अनुपस्थित भए पनि स्विडेनले विश्वकपमा स्थान सुरक्षित गर्यो। यता चेक गणतन्त्र 20 वर्षपछि विश्वकपमा छनौट भएको छ। प्लेअफको फाइनल खेलमा चेक गणतन्त्रले डेनमार्कलाई पेनाल्टी सुटआउटमा 3-1 हराउँदै विश्वकपको टिकट सुरक्षित गर्यो। यो जितसँगै चेक गणतन्त्र 2006 पछि पहिलो पटक विश्वकपमा पुगेको छ, तर डेनमार्क भने 2014 पछि पहिलो पटक विश्वकपमा खेल्नबाट वञ्चित भएको छ। त्यस्तै टर्कीले 24 वर्षपछि विश्वकपमा स्थान बनाएको छ। टर्कीले प्लेअफमा कोसोभोलाई 1-0 हराउँदै विश्वकपमा छनौट भएको हो। टर्की सन् 2002 को विश्वकपमा तेस्रो भएको थियो। त्यसपछि पहिलो पटक टोली विश्वकप खेल्न लागेको हो। अब टर्कीले समूह सीमा अस्ट्रेलिया, पाराग्वे र सहआयोजक अमेरिकासँग प्रतिस्पर्धा गर्नेछ। यो जितसँगै टर्कीले लगातार 5 पटक विश्वकप छनौट हुन नसकेको श्रृङ्खलाको अन्त्य गरेको छ। 4 वर्ष अघि प्लेअफ सेमी फाइनलमा पोर्चुगलसँग हार्दै विश्वकप पुग्नबाट रोकिएको थियो। यस पटकको छनौट चरणमा टर्कीले राम्रो प्रदर्शन गरे पनि समूहमा स्पेन भन्दा 3ले पछाडि पर्दा सिधै छनौट हुन सकेन। त्यसपछि प्लेअफ मार्फत विश्वकपको टिकट सुरक्षित गर्यो। टर्की टोलीमा आर्दा गुलर र हाकान चल्हानोग्लु जस्ता स्टार खेलाडी छन्। हाल विश्व वरीयतामा टर्की 23औं स्थानमा छ, जुन कोसोभो भन्दा 55 स्थानमाथि हो। कोसोभो भने पहिलो पटक विश्वकप खेल्ने सपनाबाट वञ्चित भयो। सन् 2016मा मात्रै फिफा र युइएफए को सदस्य बनेको कोसोभोले 2014मा आफ्नो पहिलो अन्तर्राष्ट्रिय खेल खेलेको थियो। टोली पहिलो पटक विश्वकप पुग्ने धेरै नजिक पुगे पनि अन्तिम खेलमा टर्कीसँग पराजित भएपछि अहिलेका लागि सपना अधुरै रह्यो। यता डेमोक्रेटिक रिपब्लिक अफ कंगो 52 वर्षपछि विश्वकपमा छनौट भएको छ। प्लेअफको निर्णायक खेलमा जमैकालाई अतिरिक्त समयमा 1-0ले हराउँदै कंगोले विश्वकपको यात्रा तय गरेको हो। खेलको 100 मिनेटमा डिफेन्डर एक्सेल टुआन्जेबेले निर्णायक गोल गरे। ब्रायन सिपेन्गाको कर्नर जमैकाका डिफेन्डर जोएल लाटिवोडियरेमा लागेर टुआन्जेबेसम्म पुगेको थियो। त्यसैमा उनले गोल गरे। गोलपछि रेफ्रीले भिएआर मार्फत ह्यान्डबल भए नभएको जाँच गरेका थिए, तर अन्ततः गोलले मान्यता पायो। निर्धारित समयमा कंगोका स्ट्राइकर सेड्रिक वाकाम्बुले दुई पटक गोल गरे पनि दुवै पटक अफसाइडका कारण गोल रद्द भएको थियो। जमैका भने खेलभरि बराबरी गोल गर्ने स्पष्ट अवसर बनाउन सकेन। त्यसैले कंगोले ऐतिहासिक जित हात पार्यो। यो सँगै कंगोले 52 वर्षपछि पहिलो पटक विश्वकप खेल्ने अवसर पाएको छ। अब कंगो समूह केमा पोर्चुगल, कोलम्बिया र उज्बेकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ।